नमस्कार सम्पूर्णमा, आज मैले तपाईहरुको माझ निकै नै दुःखदायी खबर लिएर आउनु परेको छ र आज काभ्रेको बुचाकोटमा एउटा बस एक्सिडेन्ट भएको थियो र त्यो बस एक्सिडेन्टमा 8 जना मृतक रहेका छन् र जसमध्ये 4 जनाको पहिचान खुलेको छ भने बनेपाबाट रोसी गाउँपालिकाको खार्पा चोकतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस दुर्घटना भएको थियो। र काभ्रे पालान्चोक रोसी गाउँपालिका 7 बस्ने 34 वर्षीय फुलमाया तामाङ, सोही पालिकाको वडा नम्बर 8 बस्ने 60 वर्षीय प्यारीमाया तामाङ, सोही पालिकाको वडा नम्बर 6 बस्ने 75 वर्षीय इन्द्रबहादुर लोप्चनको दुर्घटनामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ र उनीहरू भने एकै पालिकाका हुन्। त्यसैगरी दैलेख घर भएका 30 वर्षीय बमबहादुर भण्डारीको पनि दुर्घटनामा मृत्यु भएको प्रहरीले जानकार गराएको छ। उनी नेपाली सेनाको अमलदार थिए र भने अन्य 4 जना मृतकको चाहिँ अहिलेसम्म पहिचान खुलिसकेको छैन र पहिचान खुल्न बाँकी नै छ। त्यस्तै घाइते 16 जना समेतको पहिचान खुलिसकेको छ र जिल्ला काभ्रे रोसी गाउँपालिका 8 बस्ने वर्ष 22 की एनिसा तामाङ हात खुट्टामा चोट रहेको कुराहरू आएको छ र रोसी गाउँपालिका 6 बस्ने वर्ष 20 की विष्णु डोल्पा तामाङ निधार, नाक र पेटमा चोट आएको कुरा छ। त्यसैगरी धनबहादुर तामाङ टाउको अनुहारमा चोट आएको र अवस्था मध्यम भएको कुराहरू जानकार आएको छ। त्यसैगरी 30 वर्षको चन्द्र तामाङ निधार, हात खुट्टामा चोट भएको कुराहरू आएको छ। त्यसैगरी 18 वर्षकी रमिता वाइबा अनुहार र देब्रे खुट्टामा चोट रहेको छ र त्यसैगरी वर्ष 40 को मनव तामाङ टाउको, अनुहार र ढाडमा चोट आएको छ र मध्यम घाइते भएको अवस्था खुलेको छ। त्यसैगरी रोसी गाउँपालिकाकै 7 बस्ने वर्ष 60 को डम्बरबहादुर शाह टाउको, दाहिने हात र खुट्टामा चोट गम्भीर भएको कुराहरू आएको छ भने रोसी गाउँपालिकाकै 8 मा बस्ने वर्ष 43 को कृष्णबहादुर तामाङ टाउको, मुख र दाहिने कोखामा चोट भएको कुराहरू आएको छ भने र त्यसैगरी जिल्ला बर्दियाको नगरपालिका 12 बस्ने 25 वर्षको सुरेश बहादुर बादीको चाहिँ दाहिने खुट्टामा चोट र निधारमा पनि चोट भएको कुराहरू खुलेको छ भने जिल्ला काभ्रे बनेपा नगरपालिका 3 बस्ने वर्ष 34 को घोया सिंह तामाङ दाहिने खुट्टा फ्र्याक्चर भएको कुराहरू आएको छ भने दाहिने हातमा चोट रहेको कुराहरू खुलेको छ र त्यसैगरी रोसी गाउँपालिका 2 बस्ने वर्ष 62 की विष्णुमाया लामा टाउकोमा चोट रहेको कुराहरू आएको छ र त्यसैगरी 43 वर्षको मनुराज तामाङ गाउँपालिका 8, तेमाल गाउँपालिका 8 बस्ने वर्ष 43 को मनुराज तामाङको टाउको, गर्दन र छातीमा चोट रहेको छ र हाल नाम थर नखुलेको अनुमानित 5-6 वर्षको बच्चा एकजना रहेको छन् र उनको देब्रे खुट्टामा चोट रहेको कुराहरू आएको छ भने नाम नखुलेको अर्को अनुमानित 1 वर्षको बालिका पनि घाइतेमा परेकी छिन् भने हाल नाम थर नखुलेको अनुमानित वर्ष 60-62 को पुरुष व्यक्तिको टाउकोमा चोट रहेको कुराहरू आएको छ। त्यसैगरी नाम नखुलेको अन्दाजी 20-22 वर्षकी महिलाको टाउकोमा, शरीरमा विभिन्न भागमा चोटहरू आएको र अवस्था गम्भीर भएको कुराहरू चाहिँ जानकारमा आएको छ र यो भिडियो सम्पूर्णमा सक्दोभन्दा सक्दो सेयर गर्नुहोला ताकि सम्पूर्णमा यो न्युज फैलिनेछ र घाइतेहरूको पनि छिटोभन्दा छिटो उपचार होस्। र म द नेपाली पल्सको तर्फबाट दुर्घटनामा ज्यान गुमाउने हुने सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। र आजको लागि भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु र यो भिडियो सम्पूर्ण माझ पुगाउनलाई सक्दो सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।